नमस्कार दर्शक महानुभावहरू, सरकारी बजेट अलपत्र परेको यो पुल हर्क साम्पाङको भिजन, पूर्व अध्यक्ष धनबहादुर राई र निर्माण समितिका अध्यक्ष कान्छा राईको संयुक्त प्रयासमा सम्पन्न भएको पुलबाट आवाज उठेसँगै आगामी मेयर पदका लागि धनबहादुर राईलाई जिताउनु पर्ने किन भन्दै स्थानीय, आखिर यो पुलको वास्तविकता कथा के हो, हेरौँ आजको विशेष प्रस्तुतिमा।
हामीलाई चाहिँ यस्तो हो, यो भोट ब्याङ्क बनेको थियो।
भोट ब्याङ्क है।
एकदम मजाले भोट ब्याङ्क। अब होइन, भोट माग्दाखेरि जहिले एउटा म बनाइदिन्छु, अर्को म बनाइदिन्छु। अब हामी गाउँले मान्छे त सोझो सिधा
होला होला भन्यो। ए भनेपछि चुनावको बेला यो पुल बनाइदिन्छु भनेर पनि है
होला होला भनेर ड्याङ ड्याङ। अनि
भोट मागे।
भोट मागे।
भोट माग्ने त अनि भोट ब्याङ्क हो नि त यो त मेन कुरो।
भोट ब्याङ्क।
पहिला थियो, अब भोट ब्याङ्क हरायो, अब भोट ब्याङ्क छैन,
भनेपछि कसैले पनि गरेन, हरायो। अब भनेपछि यहाँको स्थानीयले अब बुझिसक्यो कि यिनीहरूले काम गर्दैन भनेर बुझ्यो।
गर्दैन। स्थानीय बासिन्दाले सबैले बुझिसकेको छौँ। मैले थुप्रै मिडिया मार्फत पनि भनिसकेको छु। अब पहिला भनेको तपाईँको सरकार गठबन्धन गरेर ठुला ठुला दलहरूले गठबन्धन गर्थ्यो, अहिले त जनताले गठबन्धन गर्छ क्या, भनिराख्नै पर्दैन हौ, आवश्यकतै छैन कसलाई भोट दिने कसलाई नदिने भन्ने कुराहरू त अहिले त जनता गठबन्धन भइराखेको हुन्छ, सल्लाह भइराखेको हुन्छ क्या,
सबैजना
अब जनतालाई फकाएर फकाउन सकिँदैन।
सक्दैन अब त।
चाहियो, प्रगति चाहियो, विकास चाहियो,
छर्लङ्ग घाम जतिको छर्लङ्ग भयो।
एकदम छर्लङ्ग विकास अनि एकदम कसले कति गर्यो कसले के गर्यो भन्नेको त हामीले हेरिरहेको छौँ।
परिणाम चाहिन्छ।
मैले मात्र होइन, सबैले हेरिबस्छ। म बजारमै काम गरिबस्छु नि त, अनि उता पनि कुरा भइरहेको हुन्छ कसलाई अब यसपालिको अब भनौँ न, अब धनबहादुर दाईलाई धेरै मान्छेले हाइहेलो गरी पनि राखेको छ।
ए
म त उहाँलाई धेरै धेरै धन्यवाद पनि त्यही दिन चाहन्छु, किनभने उहाँ मार्फतै बनेको यो मेरो गाउँमा बनाइदियो र मैले मात्रै सपोर्ट गरेको भनेर उहाँहरू सबैले त्यो नसोचिदिउँ।
हो
उहाँले काम छ, भिजन छ, काम छ।
हो,
यो पार्टीको होइन के, हामीले अहिले पार्टीलाई सम्झिने होइन, व्यक्ति सम्झिने हो, मेन कुरो कामलाई सम्झिने हो क्या।
काम हेर्नु पर्यो। पार्टी जुनसुकै विषय होस् तर काम देखिनु पर्यो।
जोसुकै आओस् काम, पार्टीबाट जोसुकै आओस् जेसुकै गरोस्, तर काम गर्ने व्यक्ति चाहिन्छ क्या हामीलाई, मेन कुरो।
अनि यो एउटा कस्तो समय हो? धनबहादुर त त्यति बेला चाहिँ वडाध्यक्ष हुनुहुन्थ्यो है, उहाँले यो गर्नु भएन।
हजुर,
जब वडाध्यक्षबाट उहाँले राजीनामा दिनुभयो नि, अनि चाहिँ फेरि यो काम थाल्नुभयो क्या। यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
त्यही भएर म सल्लाह हान्छु क्या धनबहादुर दाईलाई, म त्यही भएर सल्लाह हान्छु।
ठिक गर्नुभयो।
किन भन्छु भन्दाखेरि त्योभन्दा अगाडि एमाले पार्टीमा कता कता के के पार्टीमा हुँदाखेरि काम गर्नु दियो त पार्टीले, उहाँलाई काम गर्नु दियो त। मेन विशेष पार्टीहरूले काम गर्नु व्यक्तिलाई त काम गरिदिनु पऱ्यो नि त, तब हुने हो त नि। अनि उहाँ यता आउनुभयो, ठिक छ, म माटोकै पार्टीलाई पनि त म पार्टी भनेर सम्झिँदिनँ होइन।
जसले काम गर्छ त्यसलाई सम्झिने।
जसले काम गर्ने व्यक्तिलाई दिने हो हामी भोट, चुनावमा भोट माग्नु आउँदाखेरि काम गर्ने व्यक्तिलाई दिने हो क्या।
काम गर्ने
त्यही भएर हजुर
यस्तो गर्छ, यस्तो भन्छ नि त, जस्तै अब हुन त अब मैले यो कुनै राजनीतिक दललाई मैले सपोर्ट गरेको त होइन।
हजुर
अब अनि यसभन्दा अगाडि अरू राजनीतिक दलहरू चाहिँ म यो गर्छु त्यो गर्छु भनेर चाहिँ आश्वासन दिएर चाहिँ भोट माग्दो रहेछ, अनि जितेर गइसकेपछि हराउने रहेछ। तर हर्क साम्पाङ पार्टीले चाहिँ अगाडि चुनाव आउनुभन्दा अगाडि काम गर्ने अनि चाहिँ भोट माग्न जाँदो रहेछ। यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
यो एकदमै राम्रो। यही भएर म भन्दैछु धनबहादुर दाईलाई, म यही भएर भन्दैछु, काम हुनु पऱ्यो पहिला। अब त भोट माग्नै आउनु पर्दैन त यो एरियामा त, कसैले भोट माग्नै पर्दैन कि यहाँ। उहाँले
प्रचारमा आउनै पर्दैन धनबहादुरको लागि।
प्रचार प्रसारमा आइराख्नै पर्ने भन्ने छैन, आइराख्नु पर्दैन यो एरियामा।
काम देखियो।
किन हजुर
अब 84मा धनबहादुरलाई माटो चुनाव चिन्हबाट मेयरको रूपमा पनि भनिसकेको छ होइन?
मैले तपाईँ हजुर तपाईँ मार्फत मात्रै होइन, तपाईँ मार्फत अरू मिडियाहरू साथीहरूलाई मैले भनिसकेको छु होइन, मैले सबैलाई भनिसकेको छु। अब अर्कोचोटि चाहिँ यहाँ आइराख्नु पर्ने जरुरतै छैन कि, उहाँ
ढुक्क बस्दा हुन्छ,
ढुक्क।
ढुक्क हुन्छ।
बरु अरू अरू ठाउँतिर जानु, यो चारको एरियातिर।
यहाँ कति मान्छेले भनिराखेको छ त, बरु हामी जतासुकै हिँडे पनि आँखा चिम्मा गर्ने त्यहाँनिर जान्छ होइन। यसपालि पनि हेर्नुहोस् न तपाईँले, त्यो 1300 कति भोट झर्दाखेरि 952 92 कति गइरहेको हो, केही पनि सम्झ्यौँ न। अब त झन् कति जाला त।
भनेपछि त बाँकी रहेको हो नि, भनेपछि त्यो यतैतिर ओहिरिनु भयो भने त अब अनुमान हो,
अनि अनुमान छ मेरो, एक दुईजना होला, ठिकै छ, उहाँहरू आफ्नो तरिकाले हुन्छ, पार्टी होला।
आफ्नो पार्टीको पनि क्यारेज पनि होला होइन?
तर हामीले पार्टी नै भनेर पार्टीकै पछि दौडिराखेर चाहिँ नहुँदो रहेछ। विकास चाहिन्छ हौ हामीलाई त मेन कुरो,
जुनसुकै पार्टी होस् तर विकास चाहिँ हुनु पर्यो
विकास हुनु पऱ्यो नि। अब यो कति वर्ष हामीलाई आँखामा छारो हान त यसमा, अनि कस्तो बिजोग भएको छ यहाँनिर।
है।
सब्जी कति बगाएन हौ यहाँ मान्छेहरूको, सब्जी कति बगाएन, मान्छे
मान्छे पनि एकजना बगाएको थियो नि
मान्छे पनि
मरिरहेको छ हौ यहाँ।
है।
यहाँ मर्ने मान्छेको घर ऊ त्यहाँ पर छ,
हजुर।
हजुर।
पहिला यता थियो, त्यही भएर पर पनि छ अहिले।
अनि उता सर जानुभयो।
ए बसै नै सर्नुपर्ने स्थिति यो खोलाको कारणले।
हजुर, बसै सरेको छ त। अनि त्यो भएकोले गर्दाखेरि अनि म तपाईँहरू मार्फतै भन्छु, अरू मिडिया मार्फत पनि भनिरहेको छु, हामीलाई अब यहाँ दुई तिन ठाउँ चाहिँ जाली हालिदिनु भएदेखि चाहिँ हामी हिउँदो बर्खा अझै राम्रो हुन्थ्यो भन्ने कुरो।
ए
यो चाहिँ के भने म हजुर पैदल मार्ग होइन, त्यो दुई तिन ठाउँ जाली लगाए पुरै गाडी नै हिँड्ने भयो।
ए भनेपछि पैदल मार्गको लागि यो।
ए
ए
अहिले चाहिँ के छ भने पुल चाहिँ बनाऊ, तर यहाँ दुई चार ठाउँ चाहिँ जाली भइदियो भने नि अझै होइन पुरै फुलै राम्रो हुन्छ।
अझ राम्रो।
किनभने यताबाट जानुलाई धेरै गाह्रो छ नि त हामीलाई।
ए हो। बजार यता छ।
लङलासिङ एकदम लामो बाटो भयो नि त, अनि लङ बाटो भयो, यताबाट जानु लङ बाटो भयो। त्यही भएर म बाइक छ नि त, बाइक छ छोडिराखेँ, किनभने राति
ए
ए
पानी आयो भने यताउता खोला कुदिरहेको छ, यो
कुदिरहेछ, ठेगान हुँदैन।
ए
ठेगाना हुँदैन। त्यही भएर म बाइक पनि लिएको छुइनँ। ऊ त्यहाँ यो कुइने तर यो अलिकति लगाइदियो भने नि यस्तो राम्रो बाटो बन्छ, फेरि साह्रै दामी बाटो बन्छ।
ए हजुर। ए ए
म त हजुर म चाहिँ के भन्छु भने यहाँ त अझै यो मुनिबाट नि सिधा त टर्निङ छ नि, त्यो टर्निङमा सिधा वाट पर्ला भने यता पार्कहरू खोल्यो भने दामी दामी हुन्छ हौ।
ल तपाईँको त्यो पनि एउटा कन्सेप्ट
यता है
म चाहिँ एउटा कन्सेप्ट, मेरो त कन्सेप्ट एकदम हाम्रो त सोच्ने मात्रै हो।
है।
अब त्यस्तो यताउता गर्नु त हामी हाम्रो पावर पनि होइन, हामी त काम गरी खाने मान्छे, बजेटकै कुरा हुन्छ।
बजेटकै कुरो आउँछ है।
तर श्रम गरेर पनि देश बनाउँदो रहेछ, बन्ने रहेछ।
अनि धेरैजना त श्रम गरेर कहाँ देश बन्छ भन्छ त, बन्दो रहेछ।
बन्दो रहेछ। त्यो त्यसो भन्नेलाई भ्रममा फैलिन दिँदै गर्नुपर्छ।
बन्यो त।
सबै त्यो काम गर्ने मान्छेलाई खुट्टा तान्ने हो कि, खुट्टा तान्ने।
ए
म के भन्छु भने सर्वप्रथम त जहाँसुकै जेसै होस् हामी मिलेर काम गरौँ एक नम्बरमा होइन। एक नम्बरमा मिलेर काम गरियो भने सब थोक नेपाल त होइन पर्लाइ पल्टाइदो रहेछ हौ।
है।
अनि म यसो विचार गर्छु, सोच्छु, यसपालि यहीँ नै सोचेँ, दार्चुलामा हेरौँ त ल, दार्चुलामा कस्तो अनि त्यत्रो पुल अब कहिले नबनेको पुल त्यहाँ बनायो, यहाँ त्यत्रो कति वर्ष रोकिएको पुल बनायो, आँखामा छारो हानिराखेको पुल बनायो होइन। अनि त्यहाँदेखि तपाईँको अब भनौँ न, म त खुसी छु हौ, उहाँले त धेरै काम गर्नुभएको छ हौ। अब मान्छेले आलोचना गर्छ, आलोचना जति गर्छ झन् साह्रो हुँदै गर्छ।
हुँदै गर्छ है।
किनभने अब उहाँको पालामा के के बनेन हौ, के भन्छ बेसर फ्याक्ट्री बनेन कि, साबुन फ्याक्ट्री बनेन कि, जेन्जी पार्क बनेको छैन कि, श्रम संस्कृति पार्क बनेको छैन कि, त्यत्रो त्यत्रो अहिलेसम्म कुन चाहिँ माइकल ज्याक्सन जन्मेको थियो, कुन चाहिँ माइकल लाल आएको थियो हौ यो पुलमा, कुन चाहिँ माइकल लाल जन्म आएको थियो?
त्यो पनि राज्यको बजेट प्रयोग नगरिकन।
अनि राज्यको पैसा, एउटा सरकारको पैसा म अस्ति पनि भनिसकेको छु, 40वटा जाली दिनुभयो र कति डोजर दिनुभयो नगरपालिका।
नगर्ने।
अब आइन्द्र विक्रम सरले, उहाँलाई पनि धेरै धेरै धन्यवाद। म तारसँग छु, धन्यवाद पनि दिन्छु। त्यति भए पनि सहयोग हो है, यो पनि ठुलो सहयोग हो सबैले।
हो।
म त्यही भनि पनि राखेको थिएँ, हामीलाई नेताहरू आएर मात्र होइन, यसो सहयोगै नगरे पनि आइदिए त हुन्थ्यो भन्ने हुन्छ। हामी जनताको भावना यसो अलिक हल्का हुन्थ्यो नि भनौँ न, हामीलाई हल्का हुन्थ्यो।
यसो हेरविचार गर्नलाई होइन।
त्यो चाहिँ भनि नै राख्छु म प्रायः सबैलाई, जे होस् त्यति गरिदिनु पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि अब यो चाहिँ विशेष है, म अझै पनि म अनुरोधै गर्न चाहन्छु सबैलाई, लु अनुरोध गर्न चाहन्छु, यहाँनिर चाहिँ हामीलाई दुई
ए हुन्छ।
जाली
चारवटा जाली भइदियो हिउँदो बर्खा गाडी चल्थ्यो क्या, त्यति भए चाहिँ
जाली। ए हजुर।
पुल बनाएर मात्र भएन, अझ अब बर्खामा अझै त्यहाँनिर अलिकति अप्ठ्यारो छ।
हजुर यहाँ तलतिर एक दुई ठाउँ जाली भयो भने एकदमै राम्रो।
ए हुन्छ।
यो चाहिँ म अनुरोधै गर्छु, माग्छु नै म। हामी त स्थानीय हामी त अब जे हो नि हामी त छोराछोरी हो भनौँ न, हामी त अब नेताहरू भनेको बाउआमा समानको भइहाल्यो, हामी त छोराछोरी हो नि त, छोराछोरी जस्तै हो। त्यही भएर माग्नु पाइयो जनताले, बाउआमालाई मागे जस्तै हाम्रो बाउआमालाई माग्छौँ नि त, त्यस्तै हामी त मागेको भनौँ न।
हो।
अब दिनुहुन्छ नै होला भन्ने आशा पनि छ मलाई यसमा चाहिँ।
ए ए हुन्छ। सम्बन्धित निकायमा चाहिँ यहाँले पहल गर्ने योजना राख्नु भएको छ होइन त?
म पुगोस्। हजुर हजुर, मैले राखेको भन्दा यति तपाईँहरू मार्फत मात्रै हो, अब हामी त मजाले चिनिँदैन पनि राम्रोसँग, त्यही भएर तपाईँहरू
ए हुन्छ हुन्छ।
ल तपाईँको नाम के हो अन्तिममा भनिदिनु
मार्फत। मेरो नाम चाहिँ अबिर सिंह राई हो, धरान 4 नहरेमा बस्छु म।
न।
ए ए
हजुर अनि ल
ल हुन्छ, धेरै धेरै
हुन्छ, हस्, धन्यवाद।
हुन्छ, अनि
धन्यवाद जानकारीको लागि।
हजुर।
हुन्छ। अब म यति भन्दै म के भन्न चाहन्छु भने यो पुल बनाइदिनु हुने सम्पूर्ण धेरै धेरै भन्दा धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
विशेष गरी चाहिँ देश विदेशमा बसेर खाइ नखाइ आफ्नो पेटलाई लात्ती मारेर आफ्नो पेटलाई काटेर सहयोग गर्नुभएको छ। र कतिले चाहिँ अब ऋण नतिरी ऋणमा गएको हुन्छ नि विदेशमा, ऋण नतिरी नतिरी पनि सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हो हो।
र अब सङ्घ संस्थामा आबद्ध भएर सहयोग गर्नु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लाउरे मामाको टोलीहरूलाई पनि र विशेष गरी धनबहादुर दाईलाई म धेरैभन्दा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
ल हुन्छ हुन्छ।
सम्पूर्ण दर्शक महानुभावहरू, यो चिटिक्क परेको पुल हामी तपाईँहरूलाई देखाइरहेका छौँ, जुन पुल धरान उपमहानगरपालिका वडा नम्बर 4, 13 र 14 को सिमानामा रहेको छ। पुलको पारिपट्टिको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ, जुन धरान उपमहानगरपालिका 13 त्यसै गरी 14 रहेको छ र यहीँ 13 र 14 को आसपासमा विद्यालय रहेको कारणले यो जुवानेटार बस्ती लगायतका अन्य यहाँ देखिरहनु भएको छ गाउँहरूबाट विद्यालय जानुका साथै यहाँका स्थानीयहरू बजार जाने गर्दछन् र त्यसैको सुविधाको निम्ति फलामे पुल निर्माण गरिएको हो। जुन फलामे पुल निर्माण समितिका अध्यक्ष कान्छा राई, त्यसै गरी निवर्तमान धरान 4 का वार्ड अध्यक्ष धनबहादुर राईको नेतृत्वमा र आर्थिक सहयोग तथा श्रमदानको पहलमा निर्माण भएको हो र नगरपालिकाले पनि 40 थान चाहिँ ग्याबिङ जाली उपलब्ध गराएको हो। अब यो पुलको लागि कहाँबाट विद्युत र कसरी विस्तार भइरहेको छ भन्ने जानकारी हामी दिन लागिरहेका छौँ। यो घर तपाईँले देखिरहनु भएको छ र घरको यतापट्टि बिजुलीको पोल रहेको छ र यही बिजुलीको पोलबाट हामी तपाईँलाई देखाइरहेका छौँ। आजै मात्र यहाँ बिजुलीको पोल गाडिएको छ, हेर्न सक्नुहुन्छ। यसरी हामी देखाइरहेका छौँ। यसरी पोलहरू गाडिएको छ र यही पोलको माध्यमबाट बिजुलीको तार तानिन्छ र बिजुलीको तार तानिसकेपछि यहाँ अगाडि हेर्दै गर्नुभएको जुन यो जुवानेटार सेउती खोला फलामे पुल रहेको छ त्यहाँ जोडिनेछ र पुलमा बिजुली अर्थात् विद्युत विस्तार भइसकेपछि बेलुकी पख पनि यहाँ आवत जावत गर्नका लागि सहज हुनेछ, जुन चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 4 का स्थानीय, धरान उपमहानगरपालिका 13 र 14 का स्थानीय लगायतका पर्यटक आगन्तुक महानुभावहरूलाई सहज पक्कै पनि हुनेछ। र हामीले यो पुलको साइडमा देखिरहेका छौँ चौतारा, जुन चौतारा विशेष गरेर यहाँ पुलबाट आवत जावत गर्नुहुने स्थानीय व्यक्ति एवं अन्य महानुभावहरूलाई थकान लागेको बेला थकान मेटाउनका लागि बनाइएको हो। यो जुवानेटार सेउती खोला फलामे पुल सहयोग गर्नुहुने आर्थिक दाता महानुभावहरू र यसै पुल निर्माणको क्रममा संसारभरि आफ्नो बलबुट्टाले भ्याएसम्म समाचार सम्प्रेषण गर्नुहुने सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूको लागि यहाँ रहेको चौतारामा भित्तामा सिमेन्टेड गरिएको छ र त्यस सिमेन्टेड गरिएको ठाउँमा शिलालेख लेख्ने निर्माण समितिका अध्यक्षज्यूले जानकारी दिनुभएको छ।
महानुभावहरू, आज तपाईँहरूमाझ विशेष अन्तर्वार्ता प्रस्तुत गऱ्यौँ र यहाँका केही पछिल्ला क्रममा बनेका संरचनाहरूको विषयमा पनि जानकारी गरायौँ र यति जानकारी गराउँदै यहाँहरूमाझ बिदा लिन चाहन्छौँ। भिडियो मन परेको खण्डमा एक लाइक, एक सेयर गरिदिन सक्नुहुनेछ, साथै सब्सक्राइब पनि गरिदिन सक्नुहुनेछ भन्दै यहाँहरूमाझ बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।